यो चाहिँ गाउँघर कटुन्जे हो, हाम्रो यो धादिङ कटुन्जेको घरको हो। यो हाम्रो घरमा त कोही पनि छैन, केही पनि छैन। यो चाहिँ हाम्रो यतापट्टिको माइलो बुवाको घरको हो। मलाई यो राम्रो लाएर मैले यो भिडियो क्लिप लिएको। मकैको कस्तो राम्रो बनाएर राखेको अनि धानहरू यसरी राख्दो रहेछ। म गाउँमा नबसेको भएर मलाई त्यति केही पनि थाहा छैन। यस्तो देख्दा चाहिँ मलाई एकदम रमाइलो लागेर मैले यो भिडियो क्लिप लिएको। धान यसरी भकारीमा राखिएको थियो। अनि उहाँहरूले चाहिँ काठमाडौँ आफ्नो के भन्छ नाति नतिनालाई पठाउनको लागि चाहिँ यो धान मिलमा लगेर कुटेर चामल बनाएर घरबाटै
माया चाहिँ एकदम छ सबैमा।
बुढी तिम्रो काका गएछ ऊ।
पठाइसिन्थ्यो। अनि यसरी मा भर्दै धान भरेर के अरे
काठमाडौँ बसेर खाने बेला यो चामल भन्नुहुन्थ्यो खै अब।
काठमाडौँ खाने बेला पठाइदिन्थ्यो, नभने पठाइदिन्थ्यो।
बोरामा राख्दै राख्दै गर्दा मैले सानो भिडियो क्लिप लिएँ।
खाँदैनन्, खाँदैन काट्दिँदैन।
मलाई एकदम रमाइलो लागेर खुसी लागेर कुनै कुनै मोमेन्टहरूलाई चाहिँ यत्तिकै बाँच्दा पनि एकदम रमाइलो लाग्छ। भकारी यस्तो हुँदो रहेछ, मैले कहिले पनि यसरी नोटिस गरेकै थिइनँ। यो काठको भर्याङ के मलाई कस्तो रमाइलो लाग्यो गाउँको यस्तो देखेर। म गाउँमा नबसेको भएर होला मलाई केही पनि थाहा छैन। जाँतो, यो जाँतो यति मोल हुन्छ नि, मलाई अहिले एकदम रहर लाग्दैछ। पहिला पहिला मैले नदेखेर नभोगेर पनि होला यो जाँतो मलाई राम्रो लागेको चिज जति म यसो भिडियो क्लिप लिएर हातमा मोबाइल हुन्छ आजकल त, हामी त सुविधा सम्पन्नमा बसेर होला यो पुरानो चिजहरू विस्थापित हुँदै गइराखेको छ। विस्थापित भएर मलाई खिच्न मन लाग्छ। अनि यो चाहिँ हाम्रो बाटो हो, हाम्रो गाउँको बाटो कता जाने बाटो हो पनि। म नै गाउँमा धेरै नबसेको भएर मैले त्यति केही पनि थाहा पाउन्न, त्यस्तो नामहरू थाहा पाउन्न। तर मलाई जाँदाखेरि गाउँ यो हाम्रो पहिला पानीको धारा थियो यहाँ, अनि यता बाटो थियो। यस्तो रमाइलो लाग्छ पहिलाको ठाउँ। अहिले त अब मम्मी होइसिन्न, बुवा पनि काठमाडौँ बसिन्छ। पहिला पहिला भए यहाँ घरमा यो धाराको ठाउँ हो, एकदम रमाइलो लाग्ने ठाउँ हो के गाउँको ठाउँ। अब के भन्ने, मान्छेहरूले गाउँ हेला गर्छन्, मलाई चाहिँ एकदम रमाइलो लाग्छ। यो हाम्रो बाटो अहिले यस्तो बनाएको। यो चाहिँ हाम्रो पहिला खेतबारी के हो कुनि। अनि त्यतापट्टि अलि टाढा देख्यो चाहिँ हाम्रो घर। अनि यो चाहिँ हाम्रो बारी, हाम्रो कसले बुवाले लगाइसकेको कटहरको रुखहरू होला। यो के के हजुरमुवाहरूको खनायो, हजुरमुवाले लगाइसकेको रुखहरू होला। कति कस्तो राम्रो छ कि मान्छेहरू होइसिन्न, पृथ्वीमै होइसिन्न, यो संसार छोडेर गइसक्छ। तर उहाँहरूले लगाएको यो चिज चाहिँ हामीहरूसँग सधैँ छँदैछ कि। यो हाम्रो घर अहिले हाम्रो घरमा चाहिँ सबैजना कोही काठमाडौँ कोही विदेश बसेको भएर हाम्रो घरमा चाहिँ कोही पनि छैन। त्यही भएर हाम्रो चाहिँ बारी घरहरूको हरिबिजोगै छ। अब के गर्ने त, अब कोही न आफू गएर बस्न नि सकिएन, अरूलाई भन्ने कुरा पनि भएन आफै नगएपछि। यो हाम्रो घरको खेतबारी अनि यो पारिपट्टि हाम्रो खोरिया, यो हाम्रो गाउँको भनौँ न भ्यूहरू कुनै कुनै मलाई एकदम राम्रो लागेर भिडियो क्लिप लिएको मैले। यो ठाउँको नाम मलाई एक्ज्याक्टली भन्न ओर्न आउँदैन, किनभने यो मेरो घर हो। म त्यति यो घरतिर धेरै बस्ने मौका पाइनँ, मौका नपाए भएर मलाई नामहरू त्यति केही पनि थाहा छैन। यो चाहिँ मैले यतिकै हाम्रो घरको बारीबाट एकदम लिएको भिडियो क्लिपहरू हुन्। यो हाम्रो हजुरमुवाले लगाएको फुल, यो फुल लगाए एकदम याद आउँछ। हजुरमुवा बितेको आज 2017मा बित्सेको। हजुरमुवाले यो जिब्रे फुल मेरो ठुलो छोरीलाई चाहिँ कन्स्टिपेसन हुँदा यो फुलको पात टिपेर खुवाइसिन्थ्यो। यो मेरो गाउँको घर, यो गोठ, अनि यो घर, यो हाम्रो यो धन्सारको घर चाहिँ हाम्रो यो ओरिजिनलवाला घर हो, हामीले भत्काएर बनाएको छैन। यो चाहिँ भुइँचालोपछि यस्तो स्थितिमा छ। त्यो निलो चाहिँ बुवाले पछि बनाइसकेको घर हो। अनि यो केराहरू मान्छे नभएपछि त बोट बिरुवा पनि अर्कै हुँदो रहेछन्। पहिला यो घर कति राम्रो थियो, आँगन कति राम्रो थियो, यो धन्सारमा सुत्थ्यौँ हामी। अनि पछि भुइँचालो गएपछि नि म नेपालबाट जाँदा यो गोठमै सुतेको थिएँ। हेज भुइँचालोले यस्तो चर्काएर घर यस्तो बनाएको छ। यस्तो हुँदा नि यो चाहिँ पुरानो हो, यसलाई चाहिँ मास्न हुँदैन है भने जस्तो लाग्छ। घर चाहिँ मासियो, किनभने घर एकदम धर्मर थियो, त्यहाँ कोही गयो भने केही हुन्छ कि भन्ने डरले घर मासेर बुवाले नयाँ बनाइसियो। यो चाहिँ ओरिजिनलवालै हो। यो तल के भन्छ के बान्थ्यो, दाउराहरू केही केही राख्थ्यो, बाख्राहरूलाई बान्थ्यो कि जस्तो लाग्छ मलाई। मलाई पनि त्यति थाहा छैन। अनि यो अहिले दाउरा यो हाम्रो घर जसलाई दिएको छ त्यसले उहाँले चाहिँ त्यो राख्छ रहेछ। यो के के को बोट हो कुनि, म गाउँमा नबसेको भएर मैले त्यस्तो केही थाहा पाउन्न, के को बोट हो कस्तो हो भन्ने केही थाहा पाउन्न। तर पनि मलाई चाहिँ एकदम राम्रो लागेर यो भिडियो क्लिप खिचेँ मैले। यो हाम्रो गाउँको घर कस्तो मलाई चाहिँ एकदम रमाइलो लाग्छ गाउँघर, किन उमेरमा अलि उमेरको यो अलि माथि माथि चढेपछि उसले गर्दा नि होला क्या। पहिला आफू यङ एजमा चाहिँ ओहो सबै राम्रो जस्तो लाग्थ्यो, अहिले चाहिँ यो पुरानो चिजकै महत्त्व बुझिँदै आए जस्तो लाग्यो। यो भर्याङ पहिला पहिला म गाउँ जाँदाखेरि यहीँ सुत्थेँ, म यो धन्सारको घरमा सुत्थ्यो। अनि राति टोइलेट जानु पऱ्यो, सुसु आयो भनेदेखि डर लाग्ने, तल ओर्लिन डर लाग्ने, अनि त्यो भर्याङबाटै म सु गर्थेँ। मलाई त यो पल सम्झिन्छु, ए भगवान् त्यस्तो पनि गर्थेँ मैले भने जस्तो लाग्छ कि। यो घर कति राम्रो थियो, मम्मीहरू हजुरमुवा हुँदा यो घरको महत्त्व छुट्टै थियो। मम्मी हजुरमुवा कहाँ गइस्यो कहाँ गइस्यो, हामीलाई यो सम्झना चाहिँ सधैँभरि रहिरहेको छ। यो घर चाहिँ बुवाले पछि बनाइस्यो, बनाउन त बनाइस्यो, बुवाले आफ्नो बलले बल बुद्धिले भ्याए जसरी जस्तो सक्छ त्यो बनाइस्यो, राम्रो बनाइस्यो। आफ्नो छोरा नाति भोलि विदेशबाट जालान् हेर्लान् भनेर यो बनाइस्यो। बुवाले लगाएको, बुवा हजुरआमा आमा तिनैजना मिलेर लगाएका यो रुख बोट बिरुवाहरू फलफुलहरू हाम्रो जस्ताको तस्तै छ। फलफुलहरू अझै फल्छन् फुल्छन्, खाने मान्छे छैन। नेपाल त अहिले के, नेपालबाट काठमाडौँ, गाउँबाट काठमाडौँ, काठमाडौँबाट विदेश भएर कोही छैन। तर म चाहिँ गएको बेला म जहिलेचोटि नेपाल जाँदा नि हाम्रो यो धादिङको घर चाहिँ जहिले पनि जान्छु। केही नभए नि एक रातको लागि गएर भने नि त्यो आँगनमा 5 मिनट बस्दा पनि अर्कै आनन्द आउँछ मलाई। अनि म आफू चाहिँ आफूले आफैलाई पनि यो सेल्फी लिएर फोटो खिच्दैछु, म गाउँमा गएको थिएँ है भनेर आफूलाई अब बाहिर बाहिरको मात्र खिचेँ। अनि एकचोटि चाहिँ के लाग्यो भने म आफू नि यस्तो थिएँ है भनेर यो सेल्फी लिँदैछु, यो खिच्दैछु। यस्तै हो। म अहिलेको पालि नेपाल गएको चाहिँ एउटा हाम्रै खनालको दाजुभाइकै सन्तानको एउटा नानीको बिहाको लागि गएको हो। यो बिहा हुने नानी, बेहुली नानी चाहिँ यिनी हुन्, यिनको लागि म नेपाल गएको थिएँ, त्यही भएर फोटो खिचेँ। अनि यो चाहिँ यो यता माइलो बुवाको घरको यो बाख्राहरू हो, बाख्राहरू यसरी। यो मलाई त्यति साह्रो मैले पालेको छैन, मैले गरेको छैन, मैले त्यति थाहा पाउन्न, तर पनि मलाई राम्रो लागेर मैले यो भिडियो क्लिप चाहिँ लिन्छु। यो चाहिँ हाम्रो पारिपट्टिको हो भ्यू हो। यो हाम्रो घरबाट ठ्याक्कै पारी देखिन्छ। यो भ्यू कस्तो राम्रो। यो डाँडा पहिला सुरु सुरुमा म गाउँ जाँदा चाहिँ मलाई यो डाँडो देखेर बैराग लाग्थ्यो, अहिले चाहिँ यो डाँडो देखेर रमाइलो लाग्छ। यो पनि समय रहेछ, भोगाइ रहेछ, यो यस्तै हो जिन्दगी, के गर्ने। यो हाम्रो घरको यतापट्टि घरकै यो बारीहरू के के हो, बारीहरू के को रुख हुन्, रुख नि त्यति साह्रो चिनिन्न। मैले यत्तिकै यो भिडियो क्लिप लिएँ, मलाई रमाइलो लाग्यो, मन रमाइलो लागेर म गएको बेलामा भिडियो क्लिप लिएँ। यो चाहिँ हाम्रो पारिपट्टिको खोरिया भन्छन् त्यो बुवाले, यो कतापट्टिको हो भने यो खोरिया, हाम्रो खोरिया यो बाक्लो झम्म देखिएको चाहिँ हाम्रो रे। किनभने हाम्रोमा अब मान्छे छैन, घाँस सास काट्ने मान्छे छैन गाउँमा, यसै त मान्छे छँदैछन्, हाम्रो घरमा त झन् कोही पनि छैन। घरमा आँगनहरू पनि त्यस्तो भएको छ। एक मनले त लाग्छ सबै छोडेर गाउँ गएर बसौँ आनन्द जस्तो लाग्छ, तर अर्को मनले फेरि यहाँ बालबच्चा घर परिवार यस्तो छ, के गर्ने, यस्तो गर्दा गर्दै उमेर गयो जाने होला, जिन्दगी जाने होला। तर पनि यो गाउँको घर कति राम्रो छ। भोलि यो मैले लिएर क्लिप यसरी खिचेर राखेँ भने भोलि बच्चाहरू जालान् नजालान्, तर यो हाम्रो गाउँ यस्तो थियो है भनेर हेर्लान् भनेर मैले चाहिँ यो भिडियो बनाउँछु। अनि यो युट्युबको मेरो एकाउन्ट बनाइदिएको छ मेरो ठुलो छोरीले। यो यसमा मैले अहिले अलिअलि सिक्दैछु यो मोबाइलबाट। पहिला पहिला भिडियो राम्रोवाला भिडियो चाहिँ उसले बनाएको हुन्छ, यो अहिले मैले अलिअलि बनाउन जाने भएर बनाएर यसो राख्दैछु। यो पनि मेमोरी होला, भोलि म पनि एक जन्मेपछि एक दिन जानु त छँदैछ, म पनि कुनै दिन जाम्ला, मेरो पनि छोराछोरीले यो हेर्ला, सम्झना होला भनेर मैले यो भिडियो क्लिपहरू बनाएर राखिदिएको छु। मेरो गाउँ यस्तो थियो है भनेर हेर्ला नि त मेरो पनि छोराछोरीले, मेरो बुढाको जन्मथलो हो यो, बुवाहरूको आमाहरूको जन्मथलो, बुवा र आमाको सिर्जना हो। उहाँहरूले यति बनाएर राखिदिइसकेको थियो। हामीले त केही नै गर्न सकेका छैनौँ, उहाँहरूको तुलनामा हामीले त केही गरेकै छैनौँ भने नि भयो। यो चाहिँ हाम्रो पुरानै घरबारीहरू। ए मान्छे हुँदा कस्तो हुन्थ्यो, मान्छे नहुँदा त यस्तो बाहा। यो डाँडा काँडा कति रमाइलो लाग्ने कि झन् यो विदेश बस्ने भएपछि त यो डाँडा काँडाले नि यत्तिकै लट्ठाउने रहेछ क्या। त्यहाँ बस्यो भए मोल हुँदैन थियो होला, विदेश बसेपछि चाहिँ एकदम मोल हुने क्या यो डाँडा काँडा हरियाली है।
यो नेपाल प्रकृतिमा त एकदम धनी हो नि त नेपाल। अब नेपाल त्यही माथि गाउँ, गाउँको घर बारी, यो पारिपट्टिको गाउँ मलाई पहिला पहिला मम्मीहरूले चाहिँ पर्म के के भन्थ्यो, के अरे हाम्रो खेतबारीमा काम गर्न आउनुहुन्थ्यो यो पारी गाउँको मान्छेहरू। अनि त्यो भिडियो पनि मैले लिएको यसरी आफ्नो घरको उबाट आँगनबाट यता माथिबाट आँगनमा लिएर यसरी मैले यसरी यो भिडियोहरू खिचेँ। यो हाम्रै बारीहरू कति रमाइला मोमेन्टहरू थिए यहाँ, मैले कति राम्रो समयहरू नि बिताएँ। कुनै पलहरू यस्ता छन्, यति राम्रो छन् जो चाहेर पनि बिर्सिन नि सकिन्न, केही गर्न सकिन्न। अब बुझाइ हो सबैको आफ्नो, पहिला पहिला राम्रो बुझाइ थिएन, अब अहिले चाहिँ सकारात्मक, सबैतिर सकारात्मक सोच्नुपर्छ भनेर सकारात्मक चाहिँ आएर यस्तो भएछ। अब यो कति राम्रो, अझै पनि स्टिल यो फुल फुलिरह, हजुरमुवाले यही फुल टिपेर पूजा गर्छिन्थ्यो, कति राम्रो गर्छिन्थ्यो। यो कटहर, कति कटहर फल्थ्यो हाम्रो बारीमा, आमामामा यो कटहर यति खाइन्थ्यो। अहिले कटहर खान कति रहर छ, हामी बसेको ठाउँमा त कटहर पनि पाउँदैन। यहाँ नेपाल गएको बेलामा सिजनेबल फुडहरू प्रायः जसो खानै पाइन्न। यो हाम्रो घर बारी, घर हेर बुवाले कति दुःख गरेर बनाइसक्यो बिचरा बुवा। अहिले त बुवाको नि हेल्थहरू ठिक छैन, बुवा पनि अब यस्तै हो, कुन दिन हो भन्ने थाहा छैन, कसैको पनि जीवनको भर छैन। तर भए पनि बुढाबुढीको अलि विशेष रोग लागिसकेपछि छुट्टै बुवाले कति दुःखसँग बनाइसक्यो आफ्नो छोरा नातिलाई भनेर। आखिर छोरा नाति कोही बसेनन् त्यहाँ, सबैले छोडेर नि। यो धन्सारसँग त मेरो छुट्टै छ, म जहिले घर आएँ कि म सुत्ने भनेको यही धन्सारमै हो। यो धन्सारमा सुत्ने, अनि त्यसपछि लुगा धोएर यो उसमा सुकाउने, यो गर्थेँ। यो आँगन यस्तो भयो कति राम्रो हुन्थ्यो, ढुङ्गा के अरे ढुङ्गा छापेर बुवाले कहाँबाट ढुङ्गा ल्याएर छापेर कति राम्रो बनाइसकेको थियो र पातहरू सुकेर यस्तो भयो। मान्छे नभएपछि त केही चिजको मोल छैन। केराको बोटहरू सबै लड्यो। आमै मेरो आँगन, यो पर्खालमा बसिन्थ्यो, यति शीतल हावा आउँथ्यो। धादिङ एकदम गर्मी हुन्थ्यो, तर हाम्रो घर चाहिँ एकदम राम्रो मौसम के, जाडो पनि धेरै नहुने, गर्मी पनि नहुने। हाम्रो चाहिँ यो आँगन यो ढोका लारेर घरको बिजोग छ। बिजोग भयो भने म त जे जस्तो होस्, म एकचोटि चाहिँ यताबाट गएपछि चाहिँ एक दुई दिन चाहिँ म जान्छु जान्छु। सबैभन्दा मानसिक रूपमा शान्ति दिने चाहिँ गाउँ नै हो जस्तो लाग्छ कि गाउँको जीवन मान्छेले दुखारी जीवन भन्छन्, तर मानसिक शान्तिको लागि चाहिँ गाउँ नै हो जस्तो लाग्छ मलाई चाहिँ। फिजिकल दुःख होला आफ्नो ठाउँमा, तर गाउँमा मानसिक चाहिँ धेरै शान्ति के। यहाँ जतिको राम्रो निन्द्रा संसारमा काहीँ पनि लागेन। कति राम्रो चरा कस्तो राम्ररी बसेको छ, नासपातीको बोट पुरै काटिदिएर केही पनि छैन। कसले हो पनि नासपातीको बोट चाहिँ त्यो ठुटाइदिएछन्, के अरे के भन्छन्, काटेछन्। यो कटहरको बोट, केरा अरे केराहरू पनि सुकेर यस्तो भएछ। आहा, हाम्रो हरियाली, हाम्रो भित्री बारी, हाम्रो भित्री बारीमा लगाएको फलफुलहरू, यो घर, यो बारी कति राम्रो। यो के को ए अँ यो उहाँ चाहिँ हाम्रो ठुलबुवाले कस्तो मजाले घाँस काट्दै होइसिन्थ्यो।
के गर्नु ला हो ठुल्बा?
अनि मैले भिडियो खिच्छु है भने खिच खिच नानी भनेर भन्छु, अनि मैले भिडियो खिच्दैछु।
अँ,
उहाँ चाहिँ के भन्छ गाई भैँसीलाई खुवाउनलाई घाँस काट्दै होइसिन्छ यो रुखको घाँस।
म त के गर्ने, हजुरको भिडियो खिच्दै हो। त्यत्रो रुख चढेर लडिएला नि।
उहाँ पनि एकदम बुढो भइसक्यो, 70 प्लसकै होला, त्यस्तो हुँदा पनि अझ माथि चढेर घाँस काटिराखेको छ। उहाँको नि अब छोराछोरी कता छन् कुनि, उहाँहरूको पनि बुढाबुढी मात्रै गाउँमा घरमा सकेसम्म आफै गर्ने भन्दै गाउँमा बसिसकेको छ।
हो नि।
गाउँमा त अहिले त बुढापाका मात्रै छन्, उहाँ घाँस काट्दै होइसिन्थ्यो। अनि मैले भिडियो क्लिप लिएको। ए यो बाटोको ऐँसेलु, आमा माथि बाटोमा ऐँसेलु, मजाले ऐँसेलु फल्या त थिएन, सानो सानो कोपिला लागेको थियो, त्यो पनि रमाइलो लागेर भिडियो खिचेको।
त्यही त। ऐसिलो।
म चाहिँ माइली फुपूको घर जाँदै थिएँ बाटोमा, अनि यो ऐँसेलु देखेर फोटो खिचेको गाउँबाट। हाम्रो घरबाट अलिकति माथि छ मेरो माइली फुपू, मेरो बुढोको माइली फुपू, उहाँ चाहिँ मेरो बुढाको माइली फुपू हो। हाम्रो चाहिँ हाम्रो बुवा सबभन्दा जेठो, अनि बुवाको तिनवटा बहिनी, अनि बहिनी उहाँ चाहिँ माइली बहिनी। कान्छीसँगको भिडियो चाहिँ कान्छी कता होइसिन्छ, ठुलो काठमाडौँमा होइसिन्छ, मन त्यति थाहा पाउनु। उहाँ चाहिँ माइली फुपूसँग मैले यसरी फोटो खिचेको मलाई रमाइलो लागेर। फुपूले कुनै बेला मलाई चिन्छिन्न, बुढाबुढी भएपछि त्यस्तै त हो नि, रोग लाग्छ, के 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 हुन्छ, चिन्छिन्न। अनि यहाँ घरमा त्यही गाउँमा माइली फुपूको घरभन्दा तल चाहिँ एउटा पसल रहेछ, त्यो पसल उहाँको नाम के हो मलाई आएन, त्यति नबसेपछि थाहा नहुँदो रहेछ।
खेल खेल।
उहाँको आँगनमा पिङ रहेछ, पिङ खेल्दैछु, कति रमाइलो लागेर पिङ खेल्दैछु। यो चाहिँ साँच्चीकै के को रुख मुनि हो, बरपिपलमध्ये केही हो कि अरू नै रुख हो कि केहीको पिङ बनाइसकेको छ। मलाई एकदम रमाइलो लागेर पिङ खेलेको, यति राम्रो छ यो गाउँको। यो चाहिँ नेचुरल ब्युटी हो एकदम।
अलिक।
प्रकृतिको सुन्दरता भन्नुपर्छ।
अँध्यारो आयो।
अब यहाँतिर प्रायः कृत्रिम हुन्छ, यहाँ पनि प्रायः ऊ पनि हुन्छ, के अरे नेचुरल पनि बनाउन खोज्छ, तर उहाँ चाहिँ एकदम ओरिजिनलवाला, अर्ग्यानिकवाला। यो मलाई पिङ खेल्न रमाइलो लागेर पिङ खेलेको।
अँध्यारो आयो।
धेरै ठुलो पिङ चाहिँ खेल्न मलाई डर लाग्छ, यो सानसानो चाहिँ खेल्छु म पनि। अनि यहाँको यो सबै सिद्धेर काठमाडौँ आएको